निवर्तमान कार्यवाहक सभापतिलाई सोध्नुभएको स्पष्टीकरण के हुन्छ भनेर सोध्नुभएको थियो। अब त्यो स्पष्टीकरणको सान्दर्भिकता सकियो। कसैलाई कारवाही गर्ने ढङ्गबाट अगाडि बढ्दैनौँ, हामी समेट्ने ढङ्गबाट अगाडि बढ्छौँ, सबैसँग संवाद गर्छौँ। संवाद गर्दा हाम्रो विनम्रतापूर्वक अनुरोध के छ भने काठमाडौँ जस्ता सहरी क्षेत्रमा ठुलो अन्तरले पराजित भयौँ, त्यो पनि सत्य कुरा हो। तर निर्वाचनमा पराजित हुँदैमा पार्टी सकिँदैन। राजनीतिको माध्यम अब प्रविधि बनेको छ, पोलिटिक्स डिजिटलाइज भएको छ। हाम्रो पार्टीलाई डिजिटलाइज नगरिकन अबको राजनीतिको नेतृत्व गर्न सकिन्छ? केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? नेपाली कङ्ग्रेसको जति सदस्य यो देशमा अरू पार्टीको छैन। म संक्षेपमा आफ्ना कुराहरू राख्ने सन्दर्भमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो जरा अभियान भनेको नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेस पार्टीलाई चलायमान गराउनका निम्ति गरेको अभियान हो। यो अभियान सञ्चालन गर्दा पार्टीमा एउटा नयाँ जागरण सिर्जना हुन्छ भन्ने हाम्रो विश्वास हो। निर्वाचनमा हामी पराजय भयौँ, त्यो सत्य कुरा हो। काठमाडौँ जस्ता सहरी क्षेत्रमा ठुलो अन्तरले पराजित भयौँ, त्यो पनि सत्य कुरा हो। तर निर्वाचनमा पराजित हुँदैमा पार्टी सकिँदैन। पार्टी केही कमजोर भयो होला, तर पार्टीलाई फेरि कसरी उठाउने भन्ने बारेमा हामीले नै त्यसअनुसारको रणनीति बनाउन जरुरी हुन्छ। त्यो रणनीति अन्तर्गत हामीले यो जरा अभियान सुरु गरेर नेपाली कङ्ग्रेस पार्टीभित्र एक खालको चलायमान स्थिति बनाउन खोजिरहेका छौँ। नेपाली कङ्ग्रेसका साथीहरूलाई सक्रिय बनाउन खोजिरहेका छौँ। यो एकदमै जनतामा जाने अभियान होइन, तर पार्टीका साथीहरूलाई सम्पूर्ण रूपमा सक्रिय बनाउने अभियान हो। अब यो अभियान सुरु गर्दा पार्टीकै जिम्मेवार साथीहरूले धेरै जाँगर नचलाएको जस्तो देखिएको छ। अब नेपाली कङ्ग्रेसले जमिनमा जरामा जाने भनेर यो अभियानको सम्पूर्ण जिम्मेवारी वडा सभापतिलाई दिएको छ। अब जिम्मेवारी पाउँदा पनि त्यो जिम्मेवारी वहन गर्न म तयार छैन, मलाई जाँगर छैन भन्ने हो भने एउटा कुरा हो, होइन भने अहिले यो अद्यावधिक गर्ने काम सम्पूर्ण रूपमा वडा सभापतिलाई जिम्मा लगाइएको छ। वडा सभापतिलाई रेकग्नाइज गरिएको छ। वडा सभापतिले सङ्गठन विस्तार गर्ने अवसर प्राप्त गर्नुभएको छ। एक वर्षपछि स्थानीय तहको र प्रदेशको चुनाव हुन्छ। हामी यत्तिकै त्यो चुनावमा पुगियो भने त्यो चुनावमा हामीले नतिजा हासिल गर्ने परिस्थिति हुँदैन। यो बीचमा हामीले 3-4वटा अभियान गरिसकेको हुनुपर्छ, चलाइसकेको हुनुपर्छ। त्यसैले स्थानीय तहको चुनाव हुने भएकोले, प्रदेश तहको चुनाव हुने भएकोले सङ्गठनात्मक हिसाबले त्यही तहका साथीहरूलाई सक्रिय बनाउन खोजिएको। अब यो अद्यावधिक किन गर्नु पर्यो? अस्ति भर्खर नवीकरण गरेको, फेरि अद्यावधिक गर्न आइज भनेर सदस्यहरू आउनुहुन्न। अस्ति त बल्ल तल्ल गराएको, फेरि अद्यावधिक गर्न आयो भने तेरो सदस्य तै राख भन्नुहुन्छ। यस्तो जवाफ पनि मैले सुनेको छु। पार्टीको साथीलाई पार्टीका गतिविधिमा इन्भल्भ गर्नुपर्छ। पार्टीले यो अभियान चलाएको छ, तपाईँ सक्रिय भइदिनुहोस्, आइदिनुहोस् भनेर भन्नुपर्छ। त्यसकारण उहाँ सक्रिय सदस्य हुनुभएको। पार्टीकै अभियानमा सक्रिय नबन्ने हो भने कसरी सक्रिय सदस्य भइयो त? अब यसले पार्टीलाई के मद्दत गर्छ? अद्यावधिक किन गर्नु परेको? खास गरी अब परिस्थिति बदलिएको छ। जेनजी आन्दोलन भयो, त्यो आन्दोलन हुनु अगाडि एउटा पनि जुलुस भएको थिएन, एउटा पनि आमसभा भएको थिएन, कतै माइकिङ पनि भएको थिएन। आन्दोलन त भयो। अब आन्दोलन गर्ने माध्यमै फेरिएछ। डिस्कोर्डमा छलफल गरेर हजारौँ मान्छे छलफलमा सहभागी भए। उनीहरूले यस्तो यस्तो एजेन्डा बनाउने भनेर तय गरे, यसरी सम्प्रेषण गर्ने, जानकारी दिने भन्ने उनीहरूमा भयो र त्यही डिस्कोर्डको माध्यमबाट आन्दोलन भयो। अस्तिकै चुनावमा पनि पहिले जस्तो पम्पलेट छापिएन, पहिले जस्तो जुलुस र आमसभाहरू पनि भएन। यसको मतलब राजनीतिको माध्यम अब प्रविधि बनेको छ, पोलिटिक्स डिजिटलाइज भएको छ, अब सबै कुरा डिजिटल्ली हुने स्थिति बनेको छ। अब प्रचार पनि डिजिटल्ली हुने, मतदाता पनि डिजिटल्ली जोड्नुपर्ने, आफ्नो एजेन्डा पनि डिजिटल्ली प्रस्तुत गर्नुपर्ने, सबै कुरा डिजिटल्ली हुने भएपछि हाम्रो पार्टीलाई डिजिटलाइज नगरिकन अबको राजनीतिको नेतृत्व गर्न सकिन्छ? समय फेरियो, मान्छेहरूको संवाद गर्ने तरिका फेरियो, हामीले जस्ताको तस्तै राखेर अब चुनाव जित्न सकिन्छ त? त्यसैले हामीले हाम्रो पार्टीलाई डिजिटलाइज गर्नका निम्ति, प्रविधिकरण गर्नका निम्ति हामीले यो अध्यावधिक गर्न खोजेका हौँ। अब यसो गर्दा के हुन्छ भने, यसो गर्दा तपाईँले त्यो जुन अध्यावधिक फारम तपाईँले भर्नुहुन्छ, त्यो फारममा तपाईँ सामाजिक सञ्जालको कुन कार्यक्रममा आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले त्यहाँ लेख्नुपर्छ। फेसबुक, टिकटक, इन्स्टाग्राम, अरू कुन माध्यममा, ट्विटर, अरू कुन माध्यममा तपाईँ आबद्ध सक्रिय हुनुहुन्छ, त्यो कुरा तपाईँले फारममा लेख्नुहुन्छ। तपाईँको सबै आइडी त्यहाँ मागिएको छ, फोन नम्बर अनिवार्य गरिएको छ वाट्सएपमा जोड्नका निम्ति। पार्टी आफ्ना सदस्यहरूसँग जोडिएन भने पार्टीले आफ्नो विषय सदस्यसम्म पुर्याउन सक्दैन। सदस्यसम्म पार्टीले आफ्नो विषय पुर्याउन सकेन भने जनतासम्म विषय कसरी पुग्न सक्छ? पार्टीले कुन विषयमा के धारणा राखेको छ भन्ने कुरा सजिलो गरी सदस्यलाई पुर्याउनका निम्ति डिजिटल्ली पार्टीले सदस्यहरूलाई जोड्न सक्नुपर्छ। कुनै अवधारणा कङ्ग्रेस पार्टीले बनाउन चाहिरहेको छ भने त्यो अवधारणा बनाउने सन्दर्भमा पार्टीको सदस्यको मत के छ, धारणा के छ भनेर बुझ्नका निम्ति पार्टी सदस्यहरूलाई तपाईँ यो विषयमा के भन्नुहुन्छ भनेर सोध्न सकिन्छ। पार्टी सदस्यलाई नै सोधेर धारणा बनाउन सकिन्छ। पार्टी सदस्य सदस्य बीचको, पार्टी सदस्य र पार्टी बीचको सम्बन्धलाई, सम्पर्कलाई सजिलो बनाउनका निम्ति यो अध्यावधिक गर्न खोजिएको। हामीले कुराकानी गर्छौँ नि, अब प्राइमरी हुनुपर्छ। प्राइमरी हुनुपर्छ भनेको सदस्यलाई जिम्मेवार बनाउनुपर्छ, सदस्यले नै आफ्नो उम्मेदवार चुन्न पाउनुपर्छ। अब यसलाई अन्यथा नलियोस्, भोट हाल्ने बेलामा अन्तै हालिदिने सदस्यले उम्मेदवार छनौट गर्ने अधिकार पायो भने के गर्छ? त्यसैले हामीले जिम्मेवार सदस्य बनाउनका लागि पनि पार्टीको सदस्यलाई सबैले चिन्नुपर्छ। पार्टीको सदस्यलाई पार्टी के हो त्यो बुझाउनुपर्छ। पार्टीको सदस्यलाई पार्टीका सबै गतिविधिमा आबद्ध गर्नुपर्छ। पार्टीको सदस्यलाई शपथ गराएर उसलाई पार्टीप्रति बढी प्रतिबद्ध बनाउनुपर्छ। यो सबै प्रक्रिया यहाँभित्र छ। त्यसैले पार्टीको कुन सदस्यको के क्षमता छ त्यो पार्टीले नै बुझेन भने पार्टीले सही मान्छेलाई कसरी अवसर दिन्छ? त्यसैले पार्टीको सदस्यको क्षमता के हो भन्ने कुरा पनि यहाँभित्र जोडिएको छ। एकजना सिनियर पार्टीको नेताले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, म बीपी कोइरालाबाट सदस्यता लिएको मान्छे, मेरो इतिहास मेटाइदिन लागे, यी भर्खरका नेता भएका छन्, यिनले मेरो इतिहासै मेटाइदिन लागे। उहाँको इतिहास मेटाउन लागेको होइन, उहाँको इतिहास कसैले पनि मेटाउन नसक्ने गरी सुरक्षित गरिदिन लागेको। आगोले नजोल्ने, पानीले नबगाउने ढङ्गबाट हामीले सुरक्षित गर्न लागेको। हिजो हाम्रा अग्रजहरूले झोलामा बोकेर क्रियाशील बाँड्नुभयो, उहाँहरूले यो पार्टी बनाउनु भयो।
अब झोलामा बोकेर क्रियाशील बाँड्नुहुने, वितरण गर्नुहुने, सङ्गठन गर्नुहुने सबैलाई सम्मान गर्दै अब त्यो विधिलाई फेर्न खोजेको। अब सदस्यको योगदान कागजमा होइन, डिजिटल्ली सुरक्षित गर्न खोजिएको छ। कुन सदस्यले कहिले सदस्यता लिनुभयो, कति जेल बस्नुभयो, पार्टीको अभियानमा के के योगदान पुर्याउनु भयो, त्यो सबै कुरा उल्लेख हुन्छ। उहाँको फोटो हुन्छ, फोटोको तल यो सबै कुरा उल्लेख हुन्छ। त्यसैले योगदानलाई फाल्न खोजेको होइन, सबैलाई नयाँ बनाउन खोजेको होइन, पुराना कसको के के योगदान थियो त्यो सुरक्षित गर्न खोजेको। त्यसैले यो अद्यावधिक भनेकै यसलाई डिजिटलाइज गर्न खोजिएको। अब गाउँ जानुहोस्, टोल जानुहोस् किन भनिएको हो भने पार्टी चुनाव हारेको छ, पार्टीको स्थानीय नेतृत्व बडा दिगदार मानेर बसिरहेको छ। त्यो बेलामा त्यो टोलमा नबस्ने, त्यो गाउँमा नबस्ने सदस्यले गएर नआत्तिनुहोस्, चुनाव फेरि पनि हुन्छ, हामी तपाईँसँगै छौँ, हामी परेको बेलामा जुनसुकै सहयोग गर्न पनि तयार छौँ भनेर त्यहाँ नभएको सदस्य, अन्त भएको सदस्यले त्यहाँ गएर त्यहाँको पार्टीको नेतृत्वलाई हौसला प्रदान गर्न सकोस् भनेर टोलमै जानुहोस्, गाउँमै जानुहोस् भनेर भन्न खोजिएको। यसमा पार्टीको कार्यकारी भूमिकामा रहनुभएका जति सबै तपाईँको आफ्नो टोलमा वडामै गएर अद्यावधिक गर्नुपर्छ। अरू सदस्यले, क्रियाशील सदस्य मात्रै रहनुभएकाहरूले वडा सभापतिसँग डिजिटल्ली सम्पर्क गरेर जहाँ हुनुहुन्छ त्यहाँबाट सिधै केन्द्रीय कार्यालयमा सम्पर्क गरेर अद्यावधिक हुँदैन। वडामै डिजिटल माध्यमबाट अद्यावधिक गर्न सक्नुहुन्छ, तर त्यसलाई स्वीकृत वडा सभापतिले नै गर्नुपर्छ। त्यसैले यो अनलाइनबाट हुँदैन भन्ने पनि होइन, तर मुख्य जिम्मेवारीमा रहनुभएका, कार्यकारी भूमिकामा रहनुभएका सबै साथीहरू वडा कार्यालयमै जानुपर्छ। त्यसबाहेक सदस्य, क्रियाशील सदस्य जो हुनुहुन्छ उहाँहरूले अनलाइन पनि यसलाई भर्न सक्नुहुन्छ, तर त्यो अनलाइन भर्दा वडाको अनलाइन माध्यमबाटै भर्ने स्थिति मिलाइएको छ। त्यसअनुसार गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र अहिले अद्यावधिक फारम चाहिँ जिल्ला सभापति मार्फत सबै वडामा पुर्याउने व्यवस्था भएको छ। यहाँहरूलाई पुरानो नवीकरण हो, तर नवीकरण पनि छुटेको स्थिति छ भने उहाँहरूलाई पनि नवीकरण गर्न आह्वान गरिएको छ। नयाँ सदस्य 100% थपिँदैछ। पुरानो नवीकरण र नयाँ सदस्य दिने प्रक्रिया विधानले जे व्यवस्था गरेको छ त्यही अनुसार निरन्तरता दिइनेछ। र यो अद्यावधिक गर्ने यो जुन विषय छ यसले पार्टीको जरामा, ग्रासरुटमा उत्साह ल्याउँछ भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। त्यसैले अब थोरै साथीहरू उपस्थित हुनुहुन्छ। उपस्थित साथीहरूले यसलाई त्यही ढङ्गबाट तल पुर्याइदिनका निम्ति, अनुपस्थित हुनुभएका साथीहरूलाई पनि यो सूचना पुर्याइदिनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब विशेष महाधिवेशनबाट आएको नेतृत्वमाथि गरिएको प्रश्नको समाधान भएको छ भन्ने मलाई लाग्छ। अब विशेष महाधिवेशन भयो, त्यसमा प्रक्रिया नपुगेको कुरा केही साथीहरूले गर्नुभयो, निर्वाचन आयोगले अद्यावधिक गर्यो, त्यसपछि पनि प्रश्न उठिरह्यो, अदालतमा पनि यो प्रश्न पुग्यो, अदालतले पनि यसलाई समाधान गरिसकेको स्थिति छ। त्यसो भनेर कसैले आफ्नो जित भएको महसुस गर्यो भने यो गम्भीर समस्या हुन्छ। त्यसैले यो जित हारको विषय नबनाइकन समस्या थियो, विधिवत रूपमा यो समाधान भयो। अब यसपछि पनि पार्टीमा सबैलाई समेटेर सँगसँगै अगाडि बढ्ने स्थिति हामीले निर्माण गर्नुपर्छ, किनकि यो पार्टीको नेतृत्वमा हामीहरू छौँ। त्यो चेतना अथवा त्यो सेन्स हामीसँग छ। त्यसकारण जिम्मेवारीमा हामी रहेको कारणले हाम्रो व्यवहारबाट कोही पनि नचिडियोस्, कोही पनि बाहिर नपरोस्, सबैलाई हामीले समेटेर सँगसँगै अगाडि जाने स्थिति हामी बनाउँछौँ। विशेष महाधिवेशनको म्यान्डेट भित्र बसेर, नेपाली कांग्रेसको विधानको परिधिभित्र बसेर हामीले अधिकतम लचकता देखाउँछौँ। अधिकतम नेताहरूलाई, अग्रजहरूलाई, साथीहरूलाई समेट्ने स्थिति हामीले बनाउँछौँ। अघि मलाई पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो, अब निवर्तमान कार्यवाहक सभापतिलाई सोध्नु भएको स्पष्टीकरण के हुन्छ भनेर सोध्नु भएको थियो। अब त्यो स्पष्टीकरणको सान्दर्भिकता सकियो। अब कसैलाई स्पष्टीकरण सोधिएको छ भने पनि अब त्यसको औचित्यता सकियो। अब कसैले प्रमाणित हिसाबबाट अनुशासन उल्लङ्घन गरेको छ, निर्वाचनमा काङ्ग्रेस बाहेक अरूकै उम्मेदवार भएको छ, अरूको उम्मेदवारको प्रस्तावक समर्थक कोही बनेको छ, उहाँहरूलाई कारवाही हुन्छ। तर त्यो बाहेक हामी कसैलाई कारवाही गर्ने ढङ्गबाट अगाडि बढ्दैनौँ। हामी समेट्ने ढङ्गबाट अगाडि बढ्छौँ। सँगसँगै जाने वातावरण कसरी बन्न सक्छ त्यो वातावरण बनाउन हामी लाग्छौँ। सभापतिज्यूले संवाद सुरु गरिसक्नु भएको छ। हामी सबैसँग संवाद गर्छौँ। संवाद गर्दा हाम्रो विनम्रतापूर्वक अनुरोध के छ भने अहिले आफ्नो इन्ट्रेस्ट के हो त्यसअनुसार अगाडि नबढौँ। अहिले पार्टीको बृहत्तर हित कसरी हुन्छ त्यो कुरालाई ध्यानमा राखौँ। यो बेलामा पार्टीको बृहत्तर हित हुने कुराका लागि मात्रै हामी चिन्तित हौँ। त्यसैले पार्टीको बृहत्तर हित हुने गरी हामी अगाडि बढ्छौँ। त्यसअनुसार हामीले कार्ययोजना बनाउनेछौँ। असोजको 16, 17, 18, 19 मा 15औं महाधिवेशन तोकिएको छ। तोकिएको समयभित्र अधिवेशन गर्नका लागि हामी सबैसँग मिल्नुपर्छ, सबैलाई सँगै हिँड्ने वातावरण बनाउन सक्नुपर्छ। पक्षधरताको आधारमा हामीले गर्ने निर्णयहरू समावेशी हुनुपर्छ। अब बन्ने कमिटीमा पक्षधरताको आधारमा सहभागी बनाइनुपर्छ। अधिवेशनमा सबैलाई सुरक्षित गरेर अगाडि जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यो कुरालाई हामीले ख्याल गरेका छौँ। हामीले अग्रजलाई अभिभावक मानेर अनुभवीहरूको अनुभव पनि लिएर अगाडि बढ्नेछौँ। त्यस आधारमा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन समयमा सम्पन्न हुन सक्यो भने आगामी निर्वाचनहरू पनि हाम्रा लागि सजिलो हुनेछ, पार्टी एकतामा पनि बल पुग्नेछ, मन नमिलेको स्थिति पनि अन्त्य हुनेछ। त्यसैले अब हाम्रो अर्जुन दृष्टि 15औं महाधिवेशन गर्नेतिर उन्मुख हुनेछ। त्यसमा सबैको सहयोग जरुरी छ। सबैलाई त्यो उद्देश्य प्राप्तिका निम्ति सहयोग गरिदिन, मद्दत गरिदिन विनम्रतापूर्वक अनुरोध गर्दै काठमाडौँले देशभरि म्यासेज पुर्याउन सक्छ। काठमाडौँका सबै वडामा सदस्यता अद्यावधिक भयो भन्ने म्यासेज गयो भने त्यसले अन्यत्रतिर पनि अद्यावधिक गर्न मद्दत गर्छ, सजिलो हुन्छ। अब यो अरूको काम हो भनेर लियो भने आफ्नै काम बिग्रन्छ, किनभने यो चुनावका निम्ति गरिएको, यो चुनाव जित्नका निम्ति गरिएको, भोलि हाम्रो उम्मेदवारलाई जिताउनका निम्ति गरिएको, यो सामाजिक सञ्जालभित्र गरिने प्रचारमा प्रतिस्पर्धा गर्नका निम्ति गरिएको, यो डिजिटल राजनीतिलाई काङ्ग्रेसले अपनाउनका निम्ति गरेको, आत्मसात गर्नका निम्ति गरेको, यो कुरालाई मनन गरिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ हिजो नवीकरण गरेका मध्येमा कसैको अद्यावधिक गर्ने कसैको नगर्ने भन्ने हुँदैन। यहाँ कोही पनि सेलेक्टिभ हुन पाइँदैन। हिजो जिल्ला कार्यालयले जसको नवीकरण गरेको छ त्यो नवीकरण गरेका सबैको अद्यावधिक हुन्छ। नवीकरण नगरेकाहरूलाई सिस्टमले नै स्वीकार गर्दैन। त्यसैले वडा सभापतिले नवीकरण नगरेको हाल्न मिल्दैन, नयाँ मान्छेलाई अद्यावधिक गरिदिन मिल्दैन। हिजो जिल्ला कार्यालयले नवीकरण गरेको अथवा 15औं महाधिवेशनमा क्षेत्रीय सभापतिले नयाँ सदस्य भनेर इन्ट्री गरेका सदस्यहरूको मात्रै अद्यावधिक हुन्छ। त्यसैले यो नयाँ मान्छेलाई बनाउनका निम्ति गरिएको होइन, पुराना मान्छेहरूको रेकर्ड राख्नका निम्ति गरिएको। यो नयाँ भेरिएसन हो, नयाँ पोलिटिक्सको भेरिएसन चेन्ज भएको कारणले हामीले आफूलाई पनि त्यसअनुसार परिवर्तन गर्न खोजेको। ब्याङ्कको केवाइसी भरेको जस्तो हाम्रो सदस्यता भर्न खोजेको। त्यसैले यो कुरालाई त्यसअनुसार बुझिदिएर यो मेरो काम हो, मैले गर्नुपर्छ भन्ने ठानेर यो काम समयमा गरिदिन म विनम्रतापूर्वक अनुरोध गर्दै हाम्रो चिनकाजी दाईको नेतृत्वमा यहाँ साथीहरू खटिनु भएको छ। उहाँहरूले सबैतिर यहाँहरूलाई मद्दत गर्नुहुनेछ। अरू यो चाहिँ राजधानी भएको कारणले पनि प्राविधिक ज्ञान भएका थुप्रै साथीहरूलाई यसमा जोड्न सकिन्छ। यो एकदम दुर्गम ठाउँहरू जस्तो होइन, यहाँ इन्टरनेट फेसिलिटी पनि धेरै सजिलो गरी उपलब्ध छ। त्यसैले अब यो उम्मेदवार साथीहरू पनि यहाँ सबै उपस्थित हुनुहुँदो रहेनछ। म उम्मेदवार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ भर्खर चुनाव, मैले हिमालजीलाई देखेँ, भर्खर चुनाव लड्नु भएको छ, तपाईँको डिजिटल टिम जुन छ त्यो टिमलाई यो कामका निम्ति खटाइदिनुहोस्। त्यो टिमले यो अद्यावधिक गर्ने काममा सहयोग गरिदियोस्। हाम्रो उम्मेदवार साथीहरूलाई हामीले कतै पनि प्रतिनिधि बनाएका छैनौँ। त्यो नबनाउनको कारण तपाईँ चुनाव लडेको निर्वाचन क्षेत्रमा यो अद्यावधिक बनाउने प्रक्रियामा तपाईँ बढी सहभागी भइदिनुहुन्छ, सक्रिय भइदिनुहुन्छ भनेर हो। वडा सभापतिहरूलाई, क्षेत्रीय समितिलाई, जिल्ला समितिलाई तपाईँहरूले मद्दत गरिदिनुहुन्छ भनेर हो। त्यसकारण यसमा उम्मेदवार साथीहरूले बढी मद्दत गर्न सक्नुहुन्छ, टेक्निकल सपोर्टको व्यवस्था यहाँहरूले गरिदिन सक्नुहुन्छ। त्यसैले यो तपाईँहरूले यो भइसकेपछि थाहा हुन्छ यो कति जरुरी रहेछ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले अथवा केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? अब अल्गोरिदमसँग लड्न सक्नु भएन भने, ब्ल्याक ह्याटसँग लड्न सक्नु भएन भने अब चुनाव जित्न सकिँदैन। त्यसैले यो तपाईँलाई जिताउनका निम्ति गरिएको, भोलि चुनाव लड्ने साथीलाई जिताउनका निम्ति गरिएको, पार्टीलाई बलियो बनाउनका निम्ति गरिएको, यो सङ्गठन विस्तार गर्नका निम्ति गरिएको, यो सानो तिनो गुटगत स्वार्थलाई ख्याल गरेर यति महत्त्वपूर्ण कुरालाई किन व्यवस्था गरिरहनु भएको छ? यो आफूलाई चाहिने, पार्टीलाई चाहिने कुरालाई किन आत्मसात गरिरहनु भएको छैन? त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट बुझिदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो तलको युनिटले गर्न चाहने हो भने, हाम्रो मेन पावर जति उपलब्ध छ त्यसले गर्न चाहने हो भने यो नहुने विषय होइन। अब त हामीले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार लडायौँ। 165वटा निर्वाचन क्षेत्र मध्येमा 17वटा निर्वाचन क्षेत्रमा क्रियाशील बराबर र क्रियाशील भन्दा कम मत आयो। एउटा निर्वाचन क्षेत्रमा यो भनिरहँदा त्यहाँको साथीहरूलाई अपमान गरे जस्तो हुँदो रहेछ, तर सत्यता त्यो हो। एउटा निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता 7100 छ, भोट आएको छ 4200। त्यसैले अब कसलाई कारवाही गर्नुहुन्छ? हामीले यो देखिएर अद्यावधिक गर्नुपर्छ भनेर किन भनेको हो भने समाजमा अर्कै पार्टीमा लागेको मान्छे देखिने गरी अद्यावधिक गर्न त आउँदैन होला। त्यसले पनि यो जुन अन्तै भोट हाल्ने मान्छेहरूलाई फेरि नवीकरण गर्ने कुरामा निरुत्साहित गर्छ भन्ने हामीलाई लाग्छ। अब यो थाहै नपाई गर्ने कुराको त कसले छाती चिरेर हेर्न सक्छ र? यो बेमानीको पनि पराकाष्ठ भयो। काङ्ग्रेसको सदस्य हुने, काङ्ग्रेसकै उम्मेदवारलाई भोट नहाल्ने, 365 दिन 64 दिन काङ्ग्रेस हुने, चाहिएको दिन अरू नै हुने। त्यसैले यो हाम्रो स्कुलिङमै समस्या उत्पन्न भयो। यसलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी परिष्कृत गर्न सक्छौँ, कसरी निष्ठावान इमान्दार सदस्य बनाउन सक्छौँ, त्यो प्रक्रियामा यसले मद्दत गर्छ भनेर हामीले यसलाई अगाडि बढाएका हौँ। नेपाली कङ्ग्रेसको यो देशमा सदस्य नभएको कुनै टोलै छैन। मेरो विचारमा प्रत्येक 3 घरमा मध्येमा एउटा घर काङ्ग्रेस हुन्छ। सदस्य मात्रै बनाएर यो जिम्मेवारीमा, सङ्गठनको जिम्मेवारीमा मात्रै मान्छेलाई भूमिका दिएर भोट आउँदो रहेनछ। नेपाली कङ्ग्रेसको जति सदस्य यो देशमा अरू पार्टीको छैन। नेपाली कङ्ग्रेसको भूमिकामा केन्द्रदेखि टोलसम्मको सभापति नै मलाई लाग्छ हामी 15-20 हजार छौँ होला। अरू भूमिका समेत गरेर हामी 1.5-2 लाख कार्यकारी भूमिकाका मान्छेहरू छौँ। संरचनाभित्र यति धेरै मान्छे छौँ, सदस्यता यति धेरै छ, भोट यति थोरै किन आयो? भोट ल्याउन के हुनुपर्ने रहेछ? भोट ल्याउन सार्वजनिक प्रश्न उठ्नु हुँदो रहेनछ। भोट ल्याउन टीका टिप्पणी हुने गरी काम गर्नु हुँदो रहेनछ, दाग लाग्नु हुँदो रहेनछ। त्यसैले मेसेज राम्रो बनाउनु पर्ने रहेछ, धारणा राम्रो बनाउनु पर्ने रहेछ र सामाजिक सञ्जालमा एकदमै धेरै सक्रिय भएर काम गर्नुपर्ने रहेछ। सामाजिक सञ्जाल मार्फत मेसेज पुर्याउन सक्नु पर्दो रहेछ। सामाजिक सञ्जालले अहिले त एकदमै गलत कुरालाई पनि सही बनाइदिन सक्दो रहेछ। चिन्दै नचिनेको मान्छेलाई पनि, देख्दै नदेखेको, भेट्दै नभेटेको मान्छेलाई पनि एकदम राम्रो मान्छे बनाइदिँदो रहेछ। त्यसकारण यो यथार्थलाई मनन गरेर यो अद्यावधिक अभियान जुन छ यसलाई एकदमै व्यवस्थित ढङ्गबाट अगाडि बढाइदिन हुन म अनुरोध गर्न चाहन्छु। र सभापतिज्यू आउन खोज्नु भएको थियो, त्यहाँ चाहिँ आज हामीले सातै प्रदेशका संसदीय दलका नेताहरू बोलाएका थियौँ। उहाँहरू सबै प्लेनबाट आउँदा प्लेन डिले भयो। म त्यहाँबाट आउँदा जम्मा 3 जना मात्रै मुख्यमन्त्रीज्यूहरू आइपुग्नु भएको थियो, बाँकी 4 जना आउनै बाँकी थियो। अघि सबुज दाईले अन्तिममा अब के सभापति आउने नआउने कुराको निर्कुल गर्दा अझै 6 जना मात्रै आउनु भएको रहेछ, एकजना अझै पर्खिनु पर्ने रहेछ। त्यसकारण सभापतिज्यू आउन सक्नु भएन। सभापतिज्यूको पनि आग्रह छ कि यो जरा अभियानलाई व्यवस्थित ढङ्गबाट सफल बनाइदिनका निम्ति उहाँले उहाँको तर्फबाट पनि आग्रह गर्नुभएको कुरा राखिदिन भन्नुभएको थियो। म सभापतिज्यूको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु कि यो जरा अभियानलाई व्यवस्थित ढङ्गबाट कम्तीमा काठमाडौँमा वैशाख महिनाभित्र सम्पन्न भएको मेसेजले अन्त पनि छिटो सम्पन्न गर्न सक्ने स्थिति हुन्छ। त्यो कुरालाई मनन गरिदिन हुन अनुरोध गर्दै सहभागिताका निम्ति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।